आज चाहिँ म यहाँ देवी पूजामा है, नौपोखरी, नागरी फार्मको नौपोखरीमा दर्शनको निम्ति गइरहेको छु, जो चाहिँ जङ्गलको बिचमा अवस्थित छ है, खुसिन खोला छेउमा। अनि मामाहरूले चाहिँ यहाँ अग्लो बाँसमा चाहिँ फ्ल्याग बनाउँदै रहेछ है। योपालि चाहिँ लामो बाँस लागेछ अग्लो। अनि यहाँ चाहिँ सबैजना भेट भइसकेछ, तर म भने अलिक ढिलो भयो। तपाईँले यहाँबाट पनि मन्दिरको दर्शन गर्न सक्नुहुनेछ है। आज र मन्दिरहरू यहाँ सजिसकेको रहेछन्, पण्डित बाजे पनि आइपुगेका रहेछन्। र आज चाहिँ म तपाईँहरूलाई आजको देवी पूजाको सुरुवातदेखि नै तपाईँलाई यहाँ भिडियोहरू देखाइरहेका छौँ है। तपाईँहरूले आशा छ भिडियोको आनन्द लिनुहुन्छ भने। दर्शनको निम्ति आइरहेका छन्।
नागरी फार्म गुम्बा डाँडा अनि डाँडा गाउँको बिचमा यो नाउपोखरीमा स्थापित हुनुभएकी भगवती माता जलकन्या देवी अनि सेती देवी भगवती माताको पूजा आराधना गर्न हामी यहाँ आइरहेका छौँ। र हाम्रो केही क्षणमा आसुर्भव व्याजर्पण पृथुर्भव सुवाहना।
बाबाले गर्दैछ होला बोल्ने त आज।
ल, सबैले पहिला एकचोटि गणेशजीको प्रार्थना गरौँ, अनि त्यस पछाडि पहिला हामी धुप, दुबो, अक्षता, फुल लिएर गणेशजीलाई पहिला प्रार्थना गर्नु। हरि ओम। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्षो, मङ्गलाय तनो हरि।
र आज गणेशजीको दर्शन गरिसकेपछि, पूजा अर्चना भइसकेपछि हामी यहाँ संसारी माईको मन्दिरमा आइसकेका छौँ। र यहाँ संसारी माईको पूजा हुँदै सँगसँगै यहाँ परेवालाई पनि पूजा गरिरहेका छ, जसमा हामी विश्वास राख्छौँ कि परेवालाई यसरी पूजा अर्चना गरेर उडाउँदाखेरि हाम्रो आयु बढ्छ भन्ने हामीलाई एउटा विश्वास छ। अनि साथसाथै अहिले फैलिरहेको हैजा रोग कष्टहरूदेखि हामी मुक्त पाउँछौँ भन्ने हाम्रो जुन चाहिँ विश्वास छ, त्यही कारण हामी यहाँ आज पूजा अर्चना गरिरहेका छौँ। अनि परेवा पनि अब यहाँबाट हामी उडाउनेछौँ।
सधैँ रक्षा गरिदिनु, कुनै प्रकारको हैजा, मार्ग इत्यादि आपद विपद सङ्कट दुर्मरण काल मृत्यु दुर्घटना आदि झै झगडा चोटपटक आदि आदि नाना प्रकारको सम्पूर्ण यो विघ्न बाधाहरू हटाइदिनु, गाउँ घर गृहमा सधैँ रक्षा गरिदिनु, तपाईँले आशीर्वाद दिनु। भगवती तपाईँको शरणमा आएको छौँ, आशीर्वाद दिनु। यो सुनै पङ्खी तपाईँले यो परेवा तपाईँलाई आज हामी अर्पण गर्दैछौँ, तपाईँले आशीर्वाद दिनु, सन्तुष्ट भएर लिइदिनु तपाईँले। लै भगवती माता, कोही भुल भयो भने क्षमा दिनु, आशीर्वाद दिनु है। सरी।
र भर्खरै मात्र भगवती देवी संसारी माईको पूजा अर्चना गरिसकेपछि हामी सबैजना पुनः देवी स्थानतिर फर्किरहेका छौँ है। यहाँ हाम्रो आजको बाजे, पण्डित बाजे पनि हुनुहुन्छ, फर्किरहनु भएको छ। आज पूजामा तिनैवटा समाजका मेम्बरहरू, उप्पर डाँडा गाउँ, लोवर डाँडा गाउँ अनि गुम्बा डाँडाका मेम्बरहरू यहाँ उपस्थित छन् है। खुसी लागिरहेका छन् आज यसरी पूजामा भेट हुन पाउँदाखेरि सबै समाजका मेम्बरहरू है।
रुद्रेभ्यो सप्तमार्देभ्यो विनायक ब्रह्मा विष्णु रुद्रार्क वनस्पतिभ्यो तथा नाम मन्त्रद्वारा चतुष्षष्टिभ्यो पञ्चपखड विष्णुभ्यो द्वादश देवताभ्यो द्वादशान्तिभ्यो षट्प्रातिभ्यो षड्रादिभ्यो प्रणवेभ्यः पञ्चभागेभ्यः पञ्चेन्द्रेभ्यो पञ्चवरुणेभ्यः गायत्री सावित्री सरस्वती मात्रे अन्नपूर्णायै महालक्ष्मी महासरस्वती महालक्ष्मी शनि प्रमुख विगत वासुदेवाय गणेश चन्द्रपाल सूर्य पापराज दात्री। विष्णु रराटमसि विष्णु सनप्त्रिस्तो विष्णु सूरज विष्णु ध्रुवसि वैष्णवमसि विष्णवे त्वा। ओम विष्णवे नमः।
स्वाहा।
बल्ल।
भले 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 भले।
लु भइगयो, अरूले आफ्नो आफ्नो काम गर्दै गर्नु।
अहिले अन्तिममा आउनु होला।
ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा। अन्तिम हवन सक्यो है।
ओम
यहाँ अन्तिम हवन चाहिँ सक्यो। सो
स्वाहा। अब आरती।
अब आरतीको लागि सम्पूर्ण भक्तजनहरू आरतीको लागि आउनु पर्यो।
तामाको दियो छ हौ माथि।
दामी रहेछ नि यो मोड, मन पर्यो क्या दिवस। आरती स्टार्ट भयो अब।
आत्मसनि प्रजासनि पशसनि लोकसनि भयसनि अग्नि प्रजं बाहुलाम्मे करतन्नु पैरतो अस्मात् सोभ्रत। जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे ऊपर तिलक सोहे मूसक सवारी, पान चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुवन का भोग लगे संत करे सेवा। यसपालि सधैँ हामी सप्तमीमा पूजा गर्ने गर्दथ्यौँ। यसपालि हामीले पञ्चमीको तिथिमा तपाईँलाई पूजापाठ गरेर जाँदैछौँ। हामीले जसरी जस्तो जाने त्यस्तै प्रकारले पूजा गऱ्यौँ, हवन आदि दियौँ। तपाईँले आशीर्वाद दिनु। कोही हामी लाटा मूर्ख मनुष्यबाट कोही भुल भयो होला, कोही त्रुटिहरू भयो भने क्षमा दिनु, आशीर्वाद दिनु। भाइ परमेश्वरी भगवती माता गाउँ घर गृहमा समस्त यस क्षेत्रमा सुख शान्ति सुख समृद्धि छाइरहोस्। तपाईँले आशीर्वाद दिनु। बालबालिकामा सद्बुद्धि ज्ञान बुद्धि आओस्, तपाईँले आशीर्वाद दिनु, शक्ति दिनु। भगवती माता कोही भुल भयो भने क्षमा दिनु। अर्को साल पनि फेरि यसरी नै तपाईँको शरणमा आएर यसरी पूजा गर्न सकौँ। हामी सबैलाई आशीर्वाद दिनु, शक्ति दिनुहोस् भगवती मातालाई। जलकन्या देवी परमेश्वरी हरि परमेश्वरी तपाईँ सेती देवी तपाईँ यहाँ विराजमान हुनुभएको भगवती माता तपाईँलाई आज शुभ तिथि शुभ पारिकन यो पञ्चमी तिथि गरिकन तपाईँको शरणमा आएर तपाईँलाई धुपको वासना दिएर दुध कुण्ड पान सुपारी हवन आदि गरिकन आज तपाईँलाई सन्तुष्ट गरायौँ। सन्तुष्ट भएर वरदान दिनु। गाउँ घर गृहमा बालबालिका समस्त यो क्षेत्रमा रक्षा गराइदिनु। सबैलाई सद्बुद्धि ज्ञान बुद्धि दिनु। गाउँ घर गृहमा सुख शान्ति सुख समृद्धि होस्, यस क्षेत्रमा शान्ति छाओस्। तपाईँले आशीर्वाद दिनुहोस् भगवती माता। हामी अजान लाटा मूर्ख मनुष्य केही जान्यौँ होला, कोही भुल गऱ्यौँ होला, हामीद्वारा कोही त्रुटिहरू भयो होला, हामीलाई क्षमा दिनु, आशीर्वाद दिनु भगवती माता।
र आज पूजा समापन भइसकेपछि सबैजना आफ्नो बाटोतिर लागिसकेछ र हामी भने एक दुईजना यहाँ छौँ। पानी पनि पर्नु आँटेको छ, समय पनि लगभग 11:30 भएछ। अब हामी पनि घर लाग्ने। अनि अन्तमा म यहाँबाट सबैलाई आज देवी पूजाको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आउने दिनहरूमा भिडियोहरू अपलोड गर्दै जानेछु है। पूजा सकेपछि हामी यो बाटो गइरहेका छौँ है। पानी भने घनघोर, पूजा सक्ने बित्तिकै पानी घनघोर पर्यो। सायद माता देवी है खुसी हुनुभयो होला, किनभने पूजा सकेर पानी पर्नु भनेको हामी शुभ सम्झिन्छौँ है, शुभ साइड मान्छौँ।